श्रीमान र श्रीमतीको चाहिँ सम्बन्ध विच्छेद भइसक्यो। अब यसरी सम्बन्ध विच्छेद भएर गएकी पत्नी अर्थात् महिलाले फेरि अर्को विवाह गर्नुभएको छैन, या त भने श्रीमानको मृत्यु भयो, श्रीमानको मृत्यु भइसके पश्चात चाहिँ उक्त पत्नी अथवा महिलाले चाहिँ अर्को विवाह गर्नुभएको छैन। यसरी अर्को विवाह नगरेको अवस्थामा पनि उहाँले फेरि बच्चा जन्माउनु भयो। अब उक्त बच्चाको बुवा को हो भनेर प्रश्न गर्दाखेरि उक्त महिलाले चाहिँ मेरो पूर्व पति नै यो बच्चाको चाहिँ बुवा हो भनेर भनिरहँदाखेरि चाहिँ विवादहरू उत्पन्न भइरहेको अवस्था हुन्छ। किनकि सम्बन्ध विच्छेद भएर गइसकेको महिलाले जन्माएको बच्चाको बुवा चाहिँ पूर्व पति हो भनिरहँदा चाहिँ पूर्व पतिले यो कुरा स्वीकार नगरिरहेको अवस्था पनि हुन्छ। भने कतिपय अवस्थामा चाहिँ अब छोराको यता मृत्यु भइसकेको छ, बुहारीले फेरि बच्चाको जन्म दियो भने सासू ससुराले फेरि त्यो बच्चालाई चाहिँ एक्सेप्ट नगरिरह्यो, यो मेरो छोराको होइन, मेरो छोरा त बितिसके पश्चात चाहिँ बुहारीले जन्म दिएको हो भनेर पनि पन्चिरहेको अवस्था हुन्छ। अब यस्तो बेला चाहिँ जुन किसिमको समस्या आइपर्छ, यो समस्याको समाधानको लागि चाहिँ कानुनमा के कस्तो व्यवस्था छ भन्ने सन्दर्भमा चाहिँ मैले आजको यो भिडियो मार्फत चाहिँ बुझाउन गइरहेको छु। कानुनले के भन्छ भन्दाखेरि अन्यथा प्रमाणित भएकोमा बाहेक यदि श्रीमान र श्रीमतीको चाहिँ सम्बन्ध विच्छेद भएको मिति या त भने श्रीमानको चाहिँ मृत्यु भएको मितिबाट चाहिँ 272 दिनभित्र कुनै बच्चाको जन्म हुन्छ भने त्यो बच्चाको बुवा चाहिँ त्यो पूर्वपति नै हुन्छ भनेर कानुनले अनुमान गर्छ। I hope आजको यो भिडियो मार्फत चाहिँ तपाईँले केही भए पनि कानुनको जानकारी भने अवश्य पनि पाउनुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू लिन मन छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सिनु होला त। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा चाहिँ उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।